चितवनमा आत्महत्या गरेको भनिएका शालिग्राम पुडासैनीको श्रीमती सम्झना घिमिरेले चर्चित पत्रकार रवि लामिछाने विरुद्ध किटानी उजुरी दिएकी छन्। प्रहरीले 3 दिन अघि नै सो घटनाको छानबिन गर्न लामिछाने सहित 3 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिसकेको अवस्थामा उनकी श्रीमतीले लामिछाने विरुद्ध उजुरी दिएकी हुन्। लामिछाने विरुद्ध पीडित परिवारले आइतबार किटानी जाहेरी दिएको छ। परिवारले महानगरीय प्रहरी परिसर काठमाडौँमा लामिछाने सहित सोही प्रकरणमा पक्राउ परेका सिधा कुरा जनतासँग नामको टेलिभिजन कार्यक्रममा कार्यरत युवराज कणेल र स्टाफ नर्स ओखलढुङ्गाकी अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएको हो। मृतककी श्रीमती सम्झनाले आफै प्रहरीमा उपस्थित भएर किटानी जाहेरी दिएकी हुन्। किटानी जाहेरीमा उनले आफ्ना श्रीमानलाई लामिछाने, कणेल र कार्कीले हत्याको बाटो रोज्न बाध्य पारेकाले उनीहरूमाथि मुलुकी अपराध संहिताको दुरुत्साहन अन्तर्गत कारवाही गर्न माग गरेकी छन्। पुडासैनीको 13 दिनको काजक्रिया शनिबार सकिएपछि उनी आइतबार जाहेरी दिन प्रहरी कार्यालय पुगेकी हुन्। यो सहित उनीसँग गरिएको केही कुराकानी हामीले केही बेरमा अपलोड गर्दैछौँ, जसका लागि तपाईँले सबैभन्दा पहिला हेर्नका लागि टिभी अन्नपूर्ण सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नु। चितवनमा आत्महत्या गरेको भनिएका शालिग्राम पुडासैनीको श्रीमती सम्झना घिमिरेले चर्चित पत्रकार रवि लामिछाने विरुद्ध किटानी उजुरी दिएकी छन्। प्रहरीले 3 दिन अघि नै सो घटनाको छानबिन गर्न लामिछाने सहित 3 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिसकेको अवस्थामा उनकी श्रीमतीले लामिछाने विरुद्ध उजुरी दिएकी हुन्। लामिछाने विरुद्ध पीडित परिवारले आइतबार किटानी जाहेरी दिएको छ। परिवारले महानगरीय प्रहरी परिसर काठमाडौँमा लामिछाने सहित सोही प्रकरणमा पक्राउ परेका सिधा कुरा जनतासँग नामको टेलिभिजन कार्यक्रममा कार्यरत युवराज कणेल र स्टाफ नर्स ओखलढुङ्गाकी अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएको हो। मृतककी श्रीमती सम्झनाले आफै प्रहरीमा उपस्थित भएर किटानी जाहेरी दिएकी हुन्। किटानी जाहेरीमा उनले आफ्ना श्रीमानलाई लामिछाने, कणेल र कार्कीले हत्याको बाटो रोज्न बाध्य पारेकाले उनीहरूमाथि मुलुकी अपराध संहिताको दुरुत्साहन अन्तर्गत कारवाही गर्न माग गरेकी छन्। पुडासैनीको 13 दिनको काजक्रिया शनिबार सकिएपछि उनी आइतबार जाहेरी दिन प्रहरी कार्यालय पुगेकी हुन्। यो सहित उनीसँग गरिएको केही कुराकानी हामीले केही बेरमा अपलोड गर्दैछौँ, जसका लागि तपाईँले सबैभन्दा पहिला हेर्नका लागि टिभी अन्नपूर्ण सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न। अस्ति आत्महत्या गर्नुभएका शालिग्राम पुडासैनीको ससुरा होइन?
हजुर हो।
तपाईँको नाम चाहिँ?
जनक कुमार घिमिरे।
तपाईँ यो वार्डको वार्ड अध्यक्ष पनि?
हजुर।
तपाईँको ज्वाइँले 11 दिन अगाडि आत्महत्या गर्नुभयो
हो।
त्यो आत्महत्यालाई कसैले हत्या भने, कसैले हिजो मात्र एउटा भिडियो बाहिरिएपछि आत्महत्या त हो तर कसैको दबावमा भयो भन्ने खालको एउटा चाहिँ बाहिर चर्चा चलेको छ। तपाईँ के भन्नुभएको छ यो घटनालाई कसरी बुझ्नु भएको छ?
चर्चा अनुसार र भिडियो हेर्दा अब कसैको दबाबमै आत्महत्या गरेँ मैले भनेको छ, अब त्यही नै बुझिन्छ, अरू कुरो त अब के भन्न सकिन्छ र।
हजुर, तपाईँलाई लाग्छ दबावमै उहाँले आत्महत्या गर्नुभयो हो भन्ने?
अब लाग्छ जस्तै लाग्यो, किनभने होइन भनौँ भने त्यत्तिको अब कसैले झुन्डाएर मारे हो कि भने होइन भन्ने आयो।
हजुर,
म चाहिँ रवि र को को साथीको कारणले नै मर्न बाध्य भएँ, म आत्महत्या गर्छु भनेर सबै परिवारहरूलाई के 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 भनेको कुरा पाइयो। अब यो न्यायिक कुराहरू चाहिँ के हो, अब छानबिन होस् राम्रोसँग, यो सरकारवादी मुद्दा हुनुपर्छ।
त्यो भिडियोलाई तपाईँले हेर्नुभयो?
हेरेँ मैले अलिअलि हेरेँ, तर देख्दा अब सबै थोक चाहिँ यथार्थ देखिन्छ। अरू घर परिवार भनेका कुराहरू चाहिँ अब उसका पार्टनरसिपले चाहिँ के भने अब बाध्यता बनाए भन्ने कुरो चाहिँ अब उनीहरूबाट अनुसन्धानको प्रक्रियामा थाहा होला।
जस्तै भिडियोमा उहाँले मलाई आत्महत्या गर्न बाध्य पारे भन्नुभएको छ हो, त्यसको केही दिन पहिला मात्रै उहाँले रवि लामिछानेलाई मेरो गुरु, मलाई बाटो देखाउने मान्छे भनेर आफ्नो फेसबुकमा राख्नु भएको छ।
हजुर हो।
हजुरलाई त्यो पनि कतिको सम्झना छ?
त्यो चाहिँ त्यति मलाई सम्झना छैन, सायद एउटै काम गर्ने मान्छे होला पनि।
यो बिचमा फेरि उहाँले रवि लामिछानेले आत्महत्या गर्न बाध्य पारेको कुरा कहीँ पनि गर्नु भएन, एकैचोटि आत्महत्या गर्नुभयो। यसलाई केहीले रवि लामिछानेलाई फसाउनका लागि त्यहाँ लगेर उहाँलाई त्यो भन्न लगाइयो जबरजस्त र त्यसपछि हत्या गरियो भन्ने पनि चर्चा गरिरहेछन् सामाजिक सञ्जालमा। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो त अब त उसले देखाओस्, के अरे अनुसन्धानले देखाओस्, हामी त्यति विज्ञ छैनौँ।
हजुर
अवस्था हेर्दा झुन्डिएको अवस्थामा भेट्यौँ हामीले।
हजुर
अब त्यो टेप रेकर्ड पनि प्रहरी कार्यालयले कहाँ कहाँ ल्याएर सार्वजनिक हो। यो पहिला त सुरक्षाकर्मीमा निहित रहेर अनि पब्लिकमा आउनु पर्थ्यो।
हजुर
यो ठुलाबडाको अब चलखेल भएर उनीहरू अब अपराधीहरू जोगिने नियत पनि बनाएको हो कि कतै। यो देशमा पैसाको चलखेल मात्र हुन्छ, सरसाधारण मान्छे जोगिन बच्न खान गाह्रै छ।
हजुर।
उसले पनि कमजोरी गरेको थियो र उसले आत्महत्या गर्ने, कुनै न कुनै दिन मलाई मार्छ, यसैको कारणले म मर्छु, यसलाई कानुनी कारवाही होस् भनेको छ भिडियोमा।
हजुर,
त्यो भनेको कुरो सत्य हो। न्यायिक छानबिन हुन्छ भने अब अपराधलाई नेपालको कानुनले सजाय पाओस् र उसको आत्माले शान्ति पाओस्, अर्थ त के भन्नु छ र।
तपाईँ त यहाँको वार्ड अध्यक्ष, राजनीतिक हिसाबले पनि अलि वैचारिक हिसाबले पनि अलि बुझेको मान्छे, तपाईँलाई के लाग्छ यो आत्महत्या आत्महत्या नै हो?
अब त्यो त छानबिनले देखिन्छ। अब देख्दा आत्महत्या गरे भने सकिन्न, अपराध कर्तव्य जस्तो पनि लाग्दैन। अब हामी चाहिँ त्यत्तिकै बिहोल भएर लास हेरेर फर्क्यौँ। यसलाई यही भन्न सक्ने अवस्था चाहिँ म पनि छैन, किनभने झुट्टा र रिसिभमा हामी आवेशमा छँदा कसैले मारेर झुन्डायो पनि भन्यौँ होटेलवालालाई। अब पछि अडियो भिडियोमा त्यस्तो देखियो, बेकार बोलिएछ जस्तो पनि लाग्यो। यथार्थ चाहिँ न्यायिक छानबिन चाहिँ अपराध चाहिँ पत्ता लगाउने कुरो चाहिँ नेपाल सरकारका सुरक्षाकर्मीहरूको कुरो हो। हामीले यही नै भनेर भन्न सक्ने अवस्था म चाहिँ छैन।
जस्तै हामीले अहिले भिडियो हेऱ्यौँ सँगै, त्यो भिडियो हेर्दा छेउमा एउटा निलो टी सर्ट लगाएको मान्छे बसेको जस्तो देखिन्छ। तपाईँलाई लाग्दैन त्यहाँ कसैले हत्या गरेर रवि लामिछानेलाई फसाउन खोजे भन्ने लाग्छ कि लाग्दैन?
त्यो यथार्थ त्यो मान्छेको टिकटै हो, बाउलै हो जस्तो चाहिँ देखिन्छ। यदि चाहिँ म के हो भन्न चाहिँ म सक्दिनँ, देखालमा झलक्क झलक्क देखिन्छ। उसको हातै भए त्यस्तो एउटा हाफ जस्तो देखिन नपर्नेपट्टिको कुहिनी जस्तो चट्ट देखिया। त्यति योजना बनाएर ठुला बडालाई फसाउनै लाए भए पनि त्यो चाहिँ बेठिक हो। उसलाई दबाबमा त्यसो भन्न लाए भए, तर त्यतिसम्म भन्न पर्ने दबाबमा जानुपर्ने केटा चाहिँ त्यस्तो लत्रिएर बोल्ला जस्तो चाहिँ लाग्दैन थियो हाम्रो मान्छे।
हजुर,
अब अरू कुराहरू त अब छानबिनमै हो, भर पर्ने कुरो रह्यो। म
जस्तै हजुरको साइली छोरीसँग हजुरको फ्रिक्वेन्टली गफ हुन्थ्यो कि हुँदैन?
हुन्थ्यो, किन नहुन्थ्यो,
पारिवारिक अवस्थाबारे के भन्नुहुन्थ्यो उहाँले? तनाव दिँदा श्रीमतीलाई कहिले सेयर गर्नुभयो?
राम्रै थियो, नराम्रो थिएन। मसँग हप्ता दिन, 5 दिन, 7 दिनमा फोन भइरहन्थ्यो, कहाँ के कसो राजी खुसीमा माघी बिहा हामीले परम्परा अनुसार टिका लाएर सतुङ्गलबाट बिहा गरेर पठाएको हो। त्यो चाहिँ ठ्याक्कै भन्न सक्दिनँ। तिनीहरूले एसएलसी दिएपछि 1 सालपछि हो। अहिले म यही छैन, अहिलेसम्म भएको पाइएको छैन।
बच्चा बच्ची अहिले हुनुभएको छ? हजुर, कति वर्ष भयो?
6 वर्ष 5 वर्ष कति भयो त्यो चाहिँ सोध्नै पर्छ मैले।
यसमा ज्वाइँ बिचको सम्बन्ध कस्तो थियो भन्ने केही जानकारी?
नराम्रो त पाएकै छैन, उनीहरू मिलेर होइन थिए
जस्तै अहिले भिडियोमा जस्तै अरू केटीहरूसँग उहाँ लागेको त्यस्तो विषय केही थाहा थियो तपाईँलाई?
थिएन। अब त्यो चाहिँ एक्कासी आयो, अब अर्काले तँलाई फसायो के अरे डिपेन्डेन्ट भिसामा पठाइदिन्छु भन्ने कुरो चाहिँ सुन्न आयो, एक्कासी लाग्यो, मलाई थाहा थिएन।
अहिले सुन्नुभयो कि पहिला सुन्नुभयो?
थाहा थिएन पहिला। अहिले तपाईँहरूले यो रेकर्ड देख्दा मात्रै थाहा भएको मैले त। अनि सबै
अब हजुर के होस् भन्ने चाहनुहुन्छ?
अब मान्छे मर्नु मऱ्यो, अब अपराधी नै हो भने अपराध नछिपोस्, कानुनी कारवाही होस्, उसको आत्माले शान्ति पाओस्। होइन उसले अब त्यत्तिकै अब रिसीमा नै रविलाई नै आफै फसाउँछु भनेर त्यसो गरेको हो। अब रवि पनि दोषी होइन भने ऊ पनि मान्छे हो, अब उसले नि कारवाही नपाओस्, यदि त्यो मार्न बाध्य बनाइयोस्। मलाई चाहिँ नेपालको कानुनअनुसार त्यसलाई फलाना फलानालाई कारवाही होस् भन्दा सबैले भन्ने कुरो हो। न्याय कानुनले के भन्छ यो कुरो चाहिँ अब कानुनले जान्ने कुरो हो।
हामी मिडियामा आएका जानकारी अनुसार रवि लामिछाने र उनको टिमलाई तत्काल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउँदैछ। यो जरुरी छ भन्ने लाग्छ कि छैन?
त्यो त यो नेपालमा यस्तो केस थाहा पाइसकेपछि रवि लामिछाने होइन जो भए पनि कारवाहीको लागि अघि बढाउनु पर्ने जस्तो लाग्छ। म तपाईँ अरू जो कोही भए नि सुन्न आएपछि अनुसन्धान प्रक्रिया त जानै पर्ने हो। सरकारले अब के प्रक्रिया नपुगेर ढिलो गर्दैछ, यो सरकारवादी मुद्दा हुनुपर्छ। मेरो बुझाइमा मैले त्यस्तै बुझाइ नै हुन सक्ने भएँ।
तपाईँ आज 11 दिनसम्म यस्तो घटना घट्यो, असाधारण घटना घट्यो, त्यसपछि तपाईँको दिमागमा के खेलिरहेको छ? छोरीको भविष्यबारे केही सोच्नुभयो?
त्यो त केही नै सोच्न सकेको छैन। उसको चाहिँ भाग्य त्यस्तै रहेछ। अब क्रिया गर्छ अनि अब मिलेर घर परिवारमा बस्नु पऱ्यो। अब हाम्रो संस्कार अनुसार सकेसम्म अब के काज क्रिया गर्नु पऱ्यो, वर्ष दिनको काम गर्नु पऱ्यो। ऋणहरू होला, त्यो रुँदै भनेको छ ब्याङ्कमा मैले पैसा लिएँ, बाध्यता भएँ, रविले मलाई जागिर लायो, काम लायो, दिएन, ब्याज तिर्न सकेको छैन, किस्ता मेरो मोटो त्यो हाल्न बाँकी छ भने जस्तो सुनियो अहिले अडियोमा। त्यो पनि केही ऋण लिएर काम चलाएको छु, गाह्रो चाहिँ गाह्रो परेको छ भनेर भनेको थियो 5-7 महिना अघि।
हजुर,
चलाउँदै गर्नु नि त, जग्गा अलि धेरै नै किन्नुभयो, नकिने भए नि हुन्थ्यो।
थोरै भए नि पुग्थ्यो, अब अलि डाँडे गरेर।